हेलो नमस्कार, सम्पूर्ण मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आजको मेरो भ्लगमा तपाईहरुलाई म यो बजार वरिपरिको तपाईहरुलाई भिडियो लिएर आउनेछु र मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको मेरो भ्लगमा हुनेछ यो धरान माछाभौडीभन्दा तलतिरको पार्कबाट सुरु हुनेछ र यो पार्कबाट तपाईहरुलाई सबैजनालाई यो भिडियो मार्फत मनोरञ्जन गराउने कोसिस गर्नेछु र यहाँको दृश्यहरू तपाईहरु सामु मेरो भिडियो मार्फत प्रस्तुत गर्ने कोसिस गर्नेछु। र आज भने धरानमा एकदम अत्यन्तै गर्मी भएको कारणले गर्दाखेरि बाहिर हिँडेर ओहोरदोहोर गर्न पनि अलिक गाह्रो छ, कठिनाइ छ। त्यस कारणले गर्दाखेरि आज म यहाँनिर शीतलमा आएर शीतल खाइराखेको छु। र तपाईहरुलाई के कस्तो छ, तपाईहरुकोतिर गर्मी कस्तो छ र त गर्मीले तपाईहरुलाई कतिको असर पारेको छ, सकेसम्म आफ्नो स्वास्थ्यलाई बचाउँ राखौँ, सुरक्षित राखौँ भन्न चाहन्छु। र गर्मी चर्को छ, सेफ भएर बस्नु होला भन्न चाहन्छु। र तपाईहरुले यसो गर्मीमा के कस्तो व्यवस्था गर्नुभएको छ, मैले चाहिँ अब व्यवस्था यस्तो शीतलमा आएर बस्ने व्यवस्था गरेको छु। र धरानमा गर्मी भएको 5-6 दिन भइसक्यो, एकदमै गर्मी, उग्र गर्मी छ, धेरै गर्मी छ र गर्मीले गर्दाखेरि बाहिर निस्किएर बस्न पनि सकिँदैन, जिउभरि घमौरो आएको छ है। र यतातिर सबैजना शीतल खाएर बस्नुभएको छ। एकदम गर्मीले गर्दाखेरि बाहिर हिन्डुल गर्न सक्ने अवस्था छैन। र यो चाहिँ भने हाम्रो धरान 2 को 2 नम्बर वडाको यो चाहिँ पार्क हो। यहाँनिर आएर शीतल खाने ठाउँ, यसो रमाइलो गर्ने ठाउँ, टाइम पास गर्ने ठाउँ हो। र तपाईँहरू पनि धरान आउँदाखेरि यहाँ आएर यसो शीतल खान सक्नुहुनेछ। यहाँ रुखको छहारीहरू छ एकदम। र यसै गरी म अगाडि लाँदैछु भिडियोलाई। र यतापट्टि रहेको छ यो चाहिँ रुद्राक्षको मूर्ति, यो रुद्राक्षको मूर्ति हो। यहाँनिर एकदम हेर्नुहुन्छ, एकदमै सेम रुद्राक्ष। र यतापट्टि अगाडि त्यो चाहिँ माछाभौडी चोक हो। यतातिर हाम्रो सबैजना शीतलमा बस्नु भएको छ। ए लु आउनुहुन्छ त। र गर्मीले एकदमै उखरमौलो गरिराखेको छ र गर्मी अत्यन्तै सहनै नसक्ने गरी गर्मी बढेको छ। हावा छैन, हावा कम्ती मात्रामा चलेको छ। मान्छेको चलपल त्यति छैन, एकदमै कम छ। दसैँको मुखमा पनि एकदम चलपल खासै छैन।
जानु न माथि गाडीमा। खालि भिडियो बनाएर आफ्नो व्यक्तिगत काम के छ त्यो गर्नु क्या।
र चलपल भने बजारमा शून्य छ, एकदमै शून्य। धरानमा यतिखेर चलपल एकदम बढेर एकदम भिडभाड हुन्थ्यो, अहिले भने जिरोमा छ।
यतिखेर दसैँमा भिडभाड हुनुपर्ने छैन, मान्छेसँग पैसा छैन, के गर्नु हजुर?
छैन, छैन।
अब दोकान आऊ भने पनि
दोकानतिर पनि यसरी सुनसान छ, मान्छे छैन है।
किन्नु त मन थियो, पैसा छैन, के गर्नु?
अब बजार घुम्न आउने साथीहरूको पनि अब रहर चाहिँ छ अरे, किन्ने मन चाहिँ छ अरे, छैन अरे रुपियाँ। लकडाउनदेखि यता सबैलाई गोजी टाट पल्टाइदिएको छ है लकडाउनले, महँगीले गर्दा। मान्छे भने अहिले सुनसान छ एकदम। धरानमा यतिखेर चहलपहल अत्यन्तै बढेर जान्थ्यो, अहिले छैन।
इन छोटे मोटे प्रोग्रामों से कितना कमा लेते हो?
40 लाख।
चहलपहल शून्य, घामले उस्तै घाम टिलिक्कै टल्केको छ, चहलपहल शून्य छ। धरान बजारमा भाडा सुन्ने हो, कोठाको भाडा सुन्ने हो भने 35,000 40,000, थोरैमा 25,000 सम्मको छ। यसरी व्यापार गरेर कहिले उँभो लाग्ने होला भन्ने खालको पसलेहरू पनि भइरहेछ। र एकदम सुनसान छ, दोकानतिर पनि चहलपहल छैन। हाम्रो चाहिँ भने अब गर्मीले, खर्माउलो गर्मीले हामीलाई चाहिँ एकदमै सताएर हैरान पारेको छ है साथीहरू। यस्तै छ हाम्रो धरानमा। हाम्रो साहुजी गर्मीले प्याक प्याक भएर यहाँ आफ्नै काम राखेको सामान निकाल्दै फेरि बटुल्दै निकाल्दै बटुल्दै गर्दै हुनुहुन्छ। बाहिर चाहिँ एकदम गर्मी छ। म चाहिँ यहाँनिर फ्यानको हावा खान छिरेको छु। यहाँ फ्यान चलिरहेछ। गर्मीले गर्दाखेरि भागरै भाग बनाएको छ। र यसरी मान्छेहरू जहाँ पङ्खा छ त्यतैतिर छिरेर यसो शीतल खाइराखेका छन्। यो अवस्था छ धरानमा। व्यापार भने सुनसान छ है, व्यापार जिरोमा छ। यो चाहिँ पहाडदेखि आउने लाइन, पहाडदेखि आउने रोड र यसरी पहाडदेखि आएको गाडीहरू रोकिने गर्छ। यो बस यहाँ छ, रोकिएको छ। पहाडदेखि आएको गाडीहरू हो। र यहाँनिर सबै गाडीहरू रोकिन्छ। र अहिले भने अलि शीतल कुहिरोले छेकेको छ घामलाई, थोरै भए पनि राहत भयो है। हाम्रो अवस्था यस्तो छ, नाजुक छ। गर्मीले गर्दाखेरि बाहिर चाहिँ निस्किनै मन लागेको छैन। ल तपाईँहरूलाई अब मन पर्दो एकदम चाहिँ तपाईँहरूलाई आफ्नै चोइसको जुत्ता किन्नु चाहनुहुन्छ भने यहाँ सूर्य सु सेन्टरमा आएर किन्न सक्नुहुन्छ। र यहाँ मेरै गाउँले भाइ हो, मेरो गाउँले भाइले एकदम मिलाएर दिने गर्नुभएको छ है। आएको कस्टमरलाई भरसक नफर्काउने उहाँको सोच। सूर्य सु सेन्टरमा यस्तो यस्तो पाइन्छ है। ल मिलाएर त दिनुहुन्छ नि होइन?
एकदम मिलाएर यहाँ ब्यागदेखि लिएर
त्यही त मैले देखिरहेको छु अहिलेसम्म तपाईँले फर्काएको छैन आएको ग्राहकलाई। ल एकदमै विशाल होलसेल पसल छ। र गर्मीले गर्दाखेरि आज बाहिर त्यति साह्रो निस्किन मन लागेको छैन। र हाम्रो पनि अवस्था एकदम दयनीय छ, एकदम गाह्रो छ है। सुनसान छ चहल पहल। ल तपाईँहरू यहाँनिर जुत्ता चप्ली किन्न आउनुहुन्छ भने यहाँनिर सुलभ मूल्यमा पाइन्छ है। गर्मी भएर हामी त यहाँ चिसोको व्यवस्था गर्दैछौँ है, गर्मी अत्यन्तै भएर यहाँ चिसोको व्यवस्था गरेको छौँ।
आज धम्पुसाको तापक्रम र धरानको तापक्रम डिग्री
ल गिलास। ए ल आइ यो भएन, मुसाले खाएको।
80% लग्दिन न।
ल यहाँ हालौँ।
न्यूनतम तापक्रम आज वर्षा पानी पर्ला जस्तो छ।
उयो गिलास त दुलो परेछ त।
ल चिसो खाइयो है त,
हो त्यसमा प्रकाशलाई हाल्नु म लगिदिन्छु।
यहाँ छ अर्को ओ यसो चिसो घुमाएको यहाँ अर्को गिलास छ।
यो त दुलो परेछ।
यहीँ डबल गरिदिनु नि।
त्यहाँ गाडीमा मान्छे हेर्दैछ बिचरा।
हेर्नु जाने अर्को आउँछ त यहीँ राख्नु।
थपी थपी खाउँ है।
भाइ थाप्नु त भाइ।
ल
तपाईँ थाप्नु न। उसले खाँदैन अरे।
दुर्गानी आइपुग्यो है।
मेरो भएन। यो गिलास टिपाउनु नि, के भयो?
दामी आउनु खोजेको। छोडिहाल्थ्यो त तपाईँ। म एकछिनमा आउँछु।
ल।
एक घन्टा पछाडि आउँछु। हेर्दैछु। एक घन्टा पछाडि आउँछु।
ल थपी थपी है।
इन्डियामा पनि छैन, इन्डियामा पनि सब लाइसेन्स बेगर काम छ।
ल आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र अब मेरो भिडियोलाई हेरेर सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
खाडी कन्ट्रीमा त छैन लाइसेन्स बेगर त कुदाइरहेछ कम्पनीको गाडी, कम्पनीले हेर्छ, पक्रियो भने कम्पनीले निकाल्छ।
तपाईँहरूको पनि भिडियोहरू छ भने म पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन्छु र फुल हेरिदिनेछु र मेरो भिडियोलाई नै फुल नै हेरिदिनु होला भन्न चाहन्छु।
कोपीलाई मात्रै हेर्छु म त, फुल हेर्दिनँ।
भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यता हाम्रो कान्छा हुनुहुन्छ
होइन, अलिकति यस्तो कम भएको हो भने।
र हस् त, Bye bye.
बहिनीहरू पो हाँस्यो, हामीले बनायो कि भन्दा होला क्या।